दाल भात तरकारी, तरकारीमा मुला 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 हे मुला। पैसाको लेनदेनको कुराहरू भए होइन,
लेनदेन के त भन्नु न, खुलेर भन्नु न।
के यो ज्याकेट खोलेर भन्नु पर्ने त होइन। बजारमा आएको कुरालाई मैले खण्डन गर्ने हो भने चाहिँ म 100% यो तपाईँहरूकै टेलिभिजन मार्फत भन्छु, यो होइन होइन होइन, किरण नेउपाने हो। वास्तवमा मैले लेख्नुपर्ने चाहिँ किरण नेउपाने हो, तर छोटकरीमा भन्दाखेरि चाहिँ किरण के.सी। अहिले म 61 पुगेर 62 लाग्छ, पर्सि लाग्छु। यो कार्यक्रम सिद्धेपछि तपाईँलाई एक प्लेट मोमो खुवाउँछु म।
तपाईँलाई लाग्दैन? तपाईँलाई लाग्दैन?
मैले त गाँठ खर्च गरिरहेको छु, मलाई जो कम्फर्टेबल हुन्छ, जो बजारमा बिक्री भएको छ त्यो मान्छेलाई खेलाउँछु नि, होइन? अब सिधै सिधै आउनु न, अनि यसले लिएर अहिले किन नल्याए भनिदिनु होला तपाईँले।
यो विषयमा आउँदैछु म। पर्खिनु न। बजारमा चाहिँ के कुरा आएको छ भनेदेखि सोचे जस्तो चलेन भन्ने आएको छ, तर तपाईँको
सही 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 भनिरहेको छु मैले, सही। यो व्यापार गरेको थियो शनिबार आइतबार ठ्याक्कै यो व्यापार छ। फेरि हामीले नयाँ किसिमको प्रयोग गरेको हो। हामीले एक घन्टा आधा घन्टा जति एउटै बैठकमा अभिनय गराएको छौँ, त्यो हाम्रो लागि मिस ब्याकफायर भयो।
दाल भात तरकारी मात्रै भयो, अचार भइदिएन भने हो।
यो किन सोध्नु भएन भनेर म त्यसै मनमा म गरिरहेको थिएँ। त्यो रिभ्यू लेख्ने अत्यन्त आदरणीय प्यारो भाइ पत्रकार भाइहरूलाई अर्कोचोटिको फिल्ममा चाहिँ त्यही भाइहरूले चाहिँ राम्रो गरेछन् है यिनीहरूले भन्ने कोसिस गर्छौँ। अनेस्टली मर्नुपर्छ, नाट्येश्वरीको कसम खाएर भन्छु म, 400 पटक दर्शकहरू हाँसेका छन्। 400 पटक, 4 पटक होइन, 400 पटक दर्शकहरू, त्यही दर्शकहरू हाँस्नु भएको छ। त्यहाँ कुमारी हलबाट निस्केको 15 मिनटमा राम्रो छैन भनेर आयो। के अरे के भन्नु खोज्यो भन्नुभएको तपाईँले? तपाईँले आफूलाई के भन्नु ठान्नु भयो?
नमस्कार, आज पनि यहाँलाई हार्दिक स्वागत छ एउटा सम्पूर्ण फिल्मी कार्यक्रम हाम्रो सिनेमामा। म हुँ प्रकाश सुवेदी। दर्शकवृन्द, हाम्रो सिनेमा अर्थात् नेपाली सिनेमा। नेपालमा धेरै नेपाली सिनेमाहरू त बन्छन्, तर ती सिनेमाहरू कहिल्यै पनि हाम्रो हुन सकिरहेका छैनन्। हाम्रो यो कार्यक्रमको उद्देश्य भनेको ती सिनेमाहरूलाई हाम्रो सिनेमा बनाउने हो, अर्थात् नेपाली चलचित्रहरूको बजार विस्तार गर्ने एकमात्र उद्देश्य हो। अर्को कुरो, नेपाली चलचित्र कर्मीहरूका लागि बोल्ने प्लेटफर्म छैन भन्दा पनि हुन्छ टेलिभिजन च्यानलहरूमा। यो एक घन्टाको सोमा हाम्रा चलचित्रकर्मीहरूले खुलेर कुरा गर्न सक्नुहुन्छ, खुलेर आफ्ना भनाइहरू राख्न सक्नुहुन्छ। कसैलाई अन्याय परेको छ, अत्याचार परेको छ, केही समस्या परेको छ, समाधान निस्किन सकिरहेको छैन, ती यावत विषयहरूमा हामी खुलेर छलफल गर्नेछौँ। यो एउटा साझा चलचित्रकर्मीहरूको प्लेटफर्म पनि हो। यसै क्रममा आज हामीसँग नेपाली चलचित्रका विविध विषयमा कुराकानी गर्नका लागि एकजना चलचित्र क्षेत्रका मूर्धन्य हस्ती, बहुचर्चित कलाकार, त्यसो त उहाँको नामले भन्दा पनि उपनामले उहाँ बढी परिचित हुनुहुन्छ, हजुर राता मकै। हजुर यहाँले सुनेकै नाम हो, राता मकै नामले बढी चिनिनुहुने हाम्रा कलाकार, बहुचर्चित कलाकार, लोकप्रिय कलाकार किरण के.सी यतिखेर हाम्रो सामु हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ किरणजी यहाँलाई।
नमस्ते। ज्यादै लामो, यति लामो व्याख्या गरेर मेरो नाम गर्नुभयो, म त्यति साह्रो उ त होइन। कर्म गरेको छु, यही क्षेत्रमा लागेको छु। सर्वप्रथम यो हाम्रो सिनेमा हेरिरहनुभएका अत्यन्त आदरणीय पूजनीय ढोगिने दर्शकहरूमा म हास्य कलाकार किरण के.सी नमस्कार।
किरणजी, यतिखेर तपाईँ कलाकार भन्दा पनि ज्यादा चाहिँ निर्माताको रूपमा परिचित हुँदै गइरहनु भएको छ हो?
हो होइन, अब जाने यही छ होइन, जाने यही छ। फेरि यो साथीभाइहरूले पैसा कमाए, साथीभाइहरू हिट खाए भनेर आवेशमा बना पनि होइन। विगत 57 सालमा एउटा तत्त्वसारिणी विगदीश बद्री भन्ने बनाएको थियौँ हामीले। त्यसपछि 58 सालमा जे भयो राम्रो भयो भन्ने बनायौँ। अनि 17-18 वर्ष चाहिँ यो द्वन्द्वकालले गर्दाखेरि अलिकति इन्भेस्ट गर्न इच्छा लागेन। नाइट सो नचल्ने, मर्निङ सो नचल्ने, रिस्क फ्याक्टरहरू बढी हुने, यो हामीले अब एउटा कर्म गरेको हो होइन। यी सबै विविध कुराहरूलाई मध्यनजर राखेर 18-19 वर्ष जति चाहिँ, 17 वर्ष जति चाहिँ हामी फिल्म लाइनमा फेरि आएनौँ। यसको मतलब पलायन भएनौँ। फेरि टेलिभिजन मार्फत 12 वर्ष म जिरे खोर्सानीमा आबद्ध भएँ, देश विदेशमा आबद्ध भएँ, गाई यात्रा कुनै कार्यक्रम छोडिनँ।
त्यही जिरे खोर्सानीले बढी चिनायो भन्दा पनि हुन्छ तपाईँलाई कि महको कार्यक्रमलाई चिनायो?
जिरे खोर्सानीको ए राता मके भन्ने त्यो टर्निङ पोइन्ट चाहिँ मेरो जीवनको सबैभन्दा एउटा ठुलो पहाड ठिको भएर चाहिँ बन्न सक्यो। तर मेरो टर्निङ पोइन्टमा अर्को महासञ्चारबाट निर्मित 15 गते दसैँ, चिरञ्जीवी, लालपूर्जा, कालजयी टेलिफिल्मबाट परिचित त भइसकेको थिएँ।
त्यही त, त्यस्ता कालजयी टेली चलचित्रहरूमा तपाईँले अभिनय गर्नुभयो, त्यो पनि कोसँग भन्दा नेपाली चलचित्रका मूर्धन्य व्यक्तित्वहरूसँग, तर त्यसबाट तपाईँ त्यति परिचित हुन सक्नुभयो।
हजुर हजुर, होइन, 15 गतेबाट राजाराम पौडेल म वान नाइट उहाँहरूभन्दा बढी हिट भयौँ। उहाँहरूको कथा पटकथा संवाद उहाँहरूको ब्यानरबाट बनेको, उहाँहरूले लेखेको, उहाँहरूले निर्देशन गरेको, उहाँहरूभन्दा बढी चर्चा र परिचर्चा चाहिँ राजाराम पौडेलले हाम्रो भयौँ भनेपछि हामी कसरी ओझेल भयौँ। ल पछिल्लो समयमा आएर अब महको त्यस्ता किसिमका उहरूमा चाहिँ अब त्यो पावरफुल रोलहरू पनि पाइएको थिएन, बनेको पनि थिएन। अनि पछिल्लो समय जिरे खोर्सानीमा चाहिँ एउटा 13 वर्ष जति मैले अनवरत रूपले जिरे खोर्सानीमा एउटा क्यारेक्टर गरेँ। त्यसमा हेरा तमकै भन्ने थियो, मलाई जितु नेपाल भाइले दिएको हो। जितु नेपाल भाइलाई धन्यवाद। त्यसमा मलाई अफर चाहिँ मेरो जोडी शिवरी पौडेलले गर्नुभयो। दुईवटा डाइरेक्टरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले शिवहरीजी तपाईँको जोडीको रूपमा हुनुहुन्छ।
शिवरी पौडेल चाहिँ मेरो जोडी, अहिले हामी जोडी नै छौँ। हामी देश विदेश हामी पर्फर्म गर्नु पऱ्यो, कहीँबाट अफर आयो भने हामी
अब ठिकै छ, ल हामीले फिल्मको कुरा गर्न खोजिरहेका थियौँ, त्यो फिल्मको कुरालाई एकछिन पछाडि गरौँला। अहिले अब टेली चलचित्रको कुराहरू आयो, तपाईँ पनि बढी परिचित टेली चलचित्र बढी हुनुहुन्छ राता मकैबाट होइन। अब शिवहरीजी र जितुको कुरा आइरहँदाखेरि, जितु नेपालजीको कुरा आइरहँदाखेरि यो जिरे खोर्सानी छुट्टिन चाहिँ कसरी भयो, तपाईँहरू कसरी छुट्टिनु भयो?
अब विभिन्न कारणहरू छन्, विभिन्न फ्याक्टरहरू छन्, जस्तो त्यो पैसाको लेनदेनको कुराहरू भए होइन।
लेनदेन के त भन्नु न, खुलेर भन्नु न।
खुलेर भनेको छैन के ज्याकेट खोलेर भन्नु पर्ने त होइन।
होइन होइन, खुलेर भन्नु, लेनदेनको कुरा भन्दा कसले?
ए लेनदेन भने यस्तो हो, लेनदेन भने चाहिँ कस्तो भने जस्तो जिरे खोर्सानी को धेरै भाग आइसकेपछि पैसा अलिकति केही प्राविधिक कारणले पैसा रोकियो। यो जितुकोबाट होइन, कसले रोक्यो थाहा भएन म त्यो चाहिँ होइन, मलाई चाहिँ थाहा छैन, म त्यसको डाइरेक्टर होइन नि त।
टेलिभिजनले रोक्यो, थाहा छ भन्नु न, भन्नु
पैसा के प्रतिशत रोकियो,
एजेन्सीले रोक्यो।
पैसा रोकियो होइन। अनि पैसा रोकिसकेपछि यो जिरे खोर्सानी मुखान जस्तो मुन्द्रे यो त्यो भनेर अलिकति लामो अलिकति हल्का अब 12-15 वर्ष एउटै डायलग, एउटै गेटअप, एउटै कथा विषयवस्तु भने हल्का केही मनोरञ्जन भएको हो कि भन्ने पनि कता कता मनमा लागिरह्यो। अनि अलिकति पैसाको पनि अलिकति केही तलमाथि 20-50 लाख चाहन्छन् पैसा अलिकति त्यो रोकिरहेको, यी सबै विविध कारणले गर्दाखेरि चाहिँ यो रोकिन पुगेको हो। झै झगडा मनमुटाव यस्ता उति त यो तथा
तर तपाईँले जतिसुकै कुरा चपाएर बोले पनि बचाए पनि, तर जितु नेपालजी र शिवहरी पौडेलजी बिच चाहिँ मनमुटाव भएकै हो र उहाँहरू छुट्टिनु भएको हो भन्ने कुराहरू बजारमा आयो नि।
बजारमा आयो थियो। अब त्यो बजारमा आएको कुरालाई मैले खण्डन गर्ने हो भने चाहिँ म 100% यो तपाईँहरूकै टेलिभिजन मार्फत भन्छु यो होइन होइन होइन। म फेरि धर्ममा बढी विश्वास गर्ने मान्छे, म तपाईँलाई देखाउँछु होइन। मैले यहाँ यताउति केही पनि गर्न यो यसको कसम खाएर भन्छु, मनमुटाव भएर गरेको चाहिँ होइन, फेरि पनि भन्छु
त्यही त, उहाँले फेरि अलग बनाउनु भयो, जिरे खोर्सानी नै बनाउनु भयो, त्यसमा तपाईँहरू सहभागी हुनु भएन।
होइन।
फेरि तपाईँहरूले ब्रेक फेल भन्ने एउटा सिरियल बनाउनु भयो, अलगै गर्नुभयो, अनि भन्नुहुन्छ मनमुटाव भएको होइन।
गऱ्यौँ हो। अब एक दिन मलाई बोला जस्तै गरेर यहाँलाई उहाँ बोलाएर यो प्रश्न उहाँलाई सरर गर्नु हो भने यो कुरा उनीहरूको कुरा मबाट ओकल्नुभन्दा नै अझ योभन्दा नै खतरा प्रश्न सोधेर उहाँबाट भयो भने अझ बढी प्रश्न हुन्छ कि
ल अब तपाईँको व्यक्तिगत जीवनतिर जाउँ न त त्यसो भए। किरण के.सी तपाईँ होइन,
भन्दो रहेछन् मलाई किरण के.सी भनेर।
किरण के.सी भनेको के.सी के खड्का छेत्री, खत्री छेत्री?
होइन, हामी न्यौपाने हो। बाहुनले अब छेत्रीनी बिहा गरेर ल्याइसकेपछि एक स्टेप तल झरेकोलाई चाहिँ खत्री भन्दो रहेछन्, खसेको भन्दो रहेछन्। त्यो खसेको चाहिँ इङ्ग्लिसमा केसी, खत्री छेत्रीलाई चाहिँ केसी लेख्दो रहेछन्। त्यो खड्काले पनि गर्छ, उसले नै थाहा
बाउबाजेको पालामै त्यो नागरिकतामा के.सी नै छ त छैन?
होइन। बाबुबाजेको पाला न्यौपाने थियो। अनि अब त्यसलाई परिमार्जित गर्दै छोटकरीमा केसी लेख्दाखेरि केसी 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 हो। तर हामी किरण न्यौपाने हो।
वास्तवमा तपाईँ चाहिँ किरण नेउपाने हो।
वास्तवमा मैले लेख्नुपर्ने चाहिँ किरण न्यौपाने हो, तर छोटकरीमा भन्दाखेरि चाहिँ किरण के.सी, किरण के.सी।
नागरिकतामा के छ?
नाइट त केसी नै छ। पहिले न्यौपाने थियो, त्यसलाई गऱ्यो लामो हुने भयो क्या, किरण के.सी न्यौपाने भनेर लेख्नलाई ऊ भयो। तर मैले चाहिँ गौरव त गौरवै गर्नुपर्ने हो होइन। अब छोटकरीमा सारांशमा आइन्छ।
न्यौपानेलाई माया मार्नुभयो।
माया कहाँ माया मर्नु, न्यौपाने ऋषिको त मैले एउटा हाम्रो जम्मा 13 लाख जति न्यौपानेहरू रहेछन्।
तर अधिकांश न्यौपाने बन्धुहरूले आज यो सो हेर्नुभयो भने त यत्रो न्यौपानेलाई चाहिँ उहाँले लुकाउनु भएको रहेछ आरोप लाउनु।
हो, मलाई अब भनिसक्नु भएको छ, तपाईँले लेख्नुहोस्, आरोप होइन भनिसक्नु भयो धेरै धेरैजनाले। तर के पनि भनेको छु भने त्यसरी मैले हाम्रो यो जगदम्बा श्रीको चाहिँ मालिक पनि न्यौपाने हुनुहुँदैछ।
अनि एउटा हाम्रो ठुलो न्यौपानेहरूको भेलामा आउँदाखेरि म कलाकार भएको कारणले गर्दाखेरि मैले डायस पनि पाएँ, अनि मलाई बोल्नेमा पनि दिनुभयो। अनि मैले बोल्दाखेरि मैले भने यहाँ कसैले न्यौपाने को यो भवन कसैले कुनै दाताहरूले, कुनै दाजुभाइ, कुनै बन्धुहरूले बनाउनुहुन्छ भने त्यसको प्राङ्गण अगाडि म न्यौपाने ऋषिको मूर्ति बनाउँछु भनेर भनेको छु। यो आज पनि भनिरहेको छु। फेरि
जस्तै भुवन के.सी पनि त के.सी, उहाँ चाहिँ के?
उहाँ चाहिँ यही नै भन्ने चाहिँ थाहा छैन, तर हाम्रो तेह्र दिने चाहिँ होइन, उहाँ तेह्र दिने होइन। तर भुवन के.सी बुवाले चाहिँ मेरो बुवाको, भुवन के.सी बुवाले मेरो बुवालाई टाउको दिनुहुन्थ्यो भने मतलब रेस्पेक्ट गरेर दिएन, मेरो बुवाले हात गर्नुहुन्थ्यो, त्यो चाहिँ थाहा छ मलाई।
तपाईँ र भुवन के.सी अन्तर कतिको छ?
म 2014 साल असार म ढाँट्दिनँ होइन, अब उहाँले के गर्नु त्यो त उहाँलाई सोद्धाखेरि थाहा हुन्छ। म 2014 साल असार 15 गते राति झैँ झैँ पानी परेको बेला त्यो भ्याउतो सर्बो ब्याङ केरा फटाङ्ग्राहरू यो प्राकृतिक म्युजिकमा म जन्मेको।
कस्तो थाहा पाउनु त्यतिखेर
अहिले थाहा पाएँ नि त, अहिले असारमा त्यही त हुन्छ नि, भ्याउतो उतार्नु परेर क्वाक क्वाक चुइँ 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 पानी तुक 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 इमेजिन गर्नु त पाइयो नि, सपना देख्नु त पाइयो नि। अनि त्यसले गर्दाखेरि म 2014 साल असार 15 गते शुक्रबार प्राकृतिक म्युजिकमा यो पृथ्वीमा अवतरण गरेको।
होला भन्ने
मेरो बुवा लेफ्टिनेन्ट कर्नेल दुर्गाबहादुर के.सी, आमा इन्द्रकुमारी के.सी कोखबाट म जन्मेको।
भने कति वर्ष हुनुभयो अहिले?
अहिले म 61 पुगेर 62 लाग्छ, पर्सि लाग्छु।
भुवनजी र तपाईँ सँगै सँगै हो कि क्या हो?
सँगै होइन, म दाई भन्छु उहाँलाई,
ए,
म 62 वर्षकोले दाई भन्छु, तपाईँ आफै बुझ्नु।
अनि 62 वर्षको मान्छे यत्तिको यङ हुनुहुन्छ अझै पनि,
यङ छु है म। यो कार्यक्रम सिद्धेपछि तपाईँलाई एक प्लेट मोमो खुवाउँछु म।
तपाईँलाई लाग्दैन? तपाईँलाई लाग्दैन?
होइन, स्वस्थ छु, स्वस्थ चाहिँ छु जस्तो मलाई लाग्छ।
17 गते बनाउनु भयो, त्यसमा दीपकजी दिपाजीको साथ लिनुभयो, सायद तपाईँहरूको पर्सेन्टेजको आधारमा निर्माता नै होला उहाँहरू पनि, यो तपाईँहरूको आन्तरिक कुरा हो। त्यसपछि केमा कुरा मिलेन र यसपालि दाल भात तरकारीमा उहाँलाई लिनु भएन?
कुरा नमिलेको होइन, कुरा नमिलेको पनि होइन,
मैले सुनेअनुसार त तपाईँको भयङ्कर झगडा भयो, तपाईँले फोनमा एकदमै नराम्रो अपशब्द प्रयोग गर्नुभयो भन्ने कुराहरू पनि सुने हो।
होइन होइन त्यस्तो होइन। अब
तपाईँ बाहिर चाहिँ खुलेर बोल्ने, मिडियाको अगाडि क्यामेराको उसमा पर्ने बित्तिकै चाहिँ तपाईँ एकदम सबै कुरा लुकाउने किन यस्तो गर्नुहुन्छ भनिदिनु न आज।
होइन, केही पनि लुकाउनु पर्ने आवश्यकतै छैन नि। तपाईँले अघि नै मलाई एउटा कुरो के भन्नु भने त्यो
म ऋषिजीको शब्द सापट लिएर भनौँ, जनता जान्न चाहिरहेछन्।
हो, जनता जान्नको लागि चाहिँ कुरा के भने नि, अब कथालाई बङ्गाएर अलिकति काल्पनिक कथाहरूलाई भनेर मैले भनिदिनु पर्ने बाध्यता हो नि, मैले भनिदिँदाखेरि हुन्छ। तर यथार्थ कुरा के हो भने यो के अरे शत्रुगति भन्ने फिल्ममा एउटा त्यो कथालाई, एउटा यो कथालाई यिनीहरूलाई लिएर राख्ने हो कि भनेर मैले प्रस्ताव राखेको हो महासञ्चारमा। हरिवंशीहरूले हुन्छ भने खेल्लान् र भनेको थिएँ, कोसिस गरौँ न, के हुन्छ। म कोसिसै गरेन भने 100% भएन होइन, कोसिस गऱ्यो भने कि 50% चान्स हुन्छ, कि हुन्छ कि हुन्न। हामी 100% भन्दा 50%मा जाउँ त भनेको मैले एकजना साथीको बर्थडेमा मैले हाम्रो दिपा बहिनीलाई मैले भने, आधा सेकेन्ड पनि लाउनु भएन उहाँले स्वीकृत गर्नलाई, यता भइहाल्छ नि भनिहाल्नुभयो। दिपक भाइलाई मैले भने, ए दाइ मैले महको कार्यक्रममा मैले स्क्रिप्ट हेर्नुपर्छ भन्नुभयो, सौहार्दपूर्णबाट गऱ्यौँ। अब यसमा कथा मिलेन, कुन रोल दिनु, दाल भात तरकारी हेर्नुभयो होला नि त।
त्यसमा उहाँहरू निर्माता होइन, सहनिर्माता हो।
हो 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 हो। अनि उहाँहरूले के भन्नुभयो भने हामीलाई पारिश्रमिक दिनु सट्टा बरु अलिकति केही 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 सर्टेन एउटा मलाई हामीलाई सेयर दिनुहोस् भन्नुभयो, सेयर दिउँ। मलाई छक्का पञ्चा 3मा पनि मैले पनि ए भाइ मैले पनि तिमीलाई मेरोमा सेयर दिएँ, मलाई पनि तिमीहरूले अलिकति दिया भने हेरेर मिलाएर भने हामीलाई नि सेयर दिएँ मजाले। अस्ति पैसा पनि दिएँ, अस्ति लगभग एक महिना जति भयो पैसा लिएको।
अनि दाल भात तरकारीमा चाहिँ कसरी कुरा मिलेन त?
कि जे मलाई अनि कुन रोलमा खेलाउनु दाल भात हरिवंश रोल खेलाउनु?
तपाईँ बम्बईमा बस्नुभएको निरुता सिंहलाई चाहिँ उहाँदेखि चाहिँ बोलाउने, नेपाल अभिनय गराउने
ए यसको मतलब तपाईँको अहिले सबै कुराहरू चाहिँ के बुझ्यो भने मैले शत्रुघ्न त्यहाँ जसलाई खेलाएको छ त्यसलाई किन खेलाउनुहोस् भन्ने विषयमा बस गरेँ यो।
होइन? होइन, मैले जान्न खोजेको,
मैले त गाँठ खर्च गरिरहेको छु। मलाई जो कम्फर्टेबल हुन्छ, जो बजारमा बिक्री भएको छ त्यो मान्छेलाई खेलाउँछु नि, होइन?
उनीहरू बिक्री भएको छैनन्।
त्यो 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 मैले उनीहरू बिक्री भएको छैनन्, यो बिक्री भयो भनेर भनेकै होइन नि। मलाई
निरुता सिंह भयङ्कर बिक्री हुनुभएको थियो।
रिजर्भ सुपर डुपर हिट त्यो बेलाको, त्यसलाई युज गरेँ मैले, त्यसलाई क्यास गरेको। मैले त के बजारमा बेच्ने सामान बेच्नु पऱ्यो नि त।
होइन, तपाईँले कहीँ कतै कुरा लुकाइरहनु भएको छ, तपाईँहरूसँग मनमुटाव भएरै तपाईँले यो टिम बनाएको हो भन्ने बजारमा छ क्या।
होइन होइन, त्यो बजारमा भन्ने मान्छेलाई चाहिँ सकिन्छ काम गर्नुहोस् भनिदिनुहोस्, सकिन्न भने अर्का कुरा गर्दै नगर्नुहोस् भनिदिनुहोस्। त्यो त्यो होइन, यो हुन्छ होइन, फुर्सद भएपछि हो नि त हो नि।
चलचित्र क्षेत्रमा यो हुन्छ है।
फुर्सद भएपछि काम छैन चिया खा, अनि के भयो के कति कमायो त्यसले, ए हो र, ए त्यो त त्योसँग लागेछ नि त, ए के कुरा गरे अहिले हो र, यस्ता यस्ता कुरा हुन्छ क्या। काम भयो, बिजी भयो, मारामार आफ्नो तरिकाको चाहिँ एउटा ऊ भयो भने यस्ता कुरा त हुँदै हुँदैन। त्यस कारणले अहिले जतिवटा तिनवटा चारवटा प्रश्न तपाईँले आफै कपोकल्पित हो कि अथवा के हो त्यो सुनेको एकछिन है
होइन, हामीले थाहा नपाइकन कसरी कुरा गर्छौँ भने
हो, त्यही त अन्दाज गर्न त सकिन्छ नि। देवराज गिरीहरूको चाहिँ एउटा ब्यानर हो, महको एउटा ब्यानर हो, ए हो कि भनेर तपाईँले निस्केला भनेर भन्नुभयो हुँदै होइन नि।
होइन, कसरी अन्दाज? त्यही त के चाहिँ भनाइ छ भने नि बाहिर बजारमा हल्ला यो कुरा त हो
बजारको हल्ला त अघि भनिहालेँ नि, दोहोऱ्याएर न अरू अरू प्रश्न सोध्नुहोस्।
होइन, के चाहिँ हल्ला छ भने बोक्रै बोक्रै रिलेसन चाहिँ छ, भेट्दाखेरि हाई हल्लो चाहिँ छ,
अब तपाईँले अर्को प्रश्न पनि तपाईँलाई सोध्नुहोस्। यो पाटो अहिले जात्रा जात्रा हिट भएको छ है, जात्राको डाइरेक्टरको प्रदीप भट्टराई होइन?
हिट भएको छ प्रतिभा। यो विषयमा आउँदैछु म, यो विषयमा आउँदैछु म,
अब सिधै सिधै आउनु न, अनि यसले लिएर अहिले किन नल्याए भनिदिनु होला तपाईँले।
पर्खिनु न, यो विषयमा आउँदैछु कि पहिला यो कुरा सिधाइहालौँ न।
यही हो कुरा, यही हो, दैन त्यही हो।
यस कुनै प्रकारको दिप
एक इन्च पनि मनमुटाव छैन। आज बिहान मात्रै त्यो उहाँहरूको फिल्मलाई सेयर गरेको छु मैले, मनमुटाव भए बोलचाल नहुने भए लागेको छ भनेर बसिहाल्थेँ नि, त्यस्तो छैन। अब कहिले ठ्याकठुकको कुरा गर्ने हो भने बुढीसँग त हुन्छ, छोरासँग हुन्छ होइन नि।
होइन, मैले यो कपोल कल्पित बोले हो त
थाहा भएन मलाई त, मलाई कसरी थाहा, म थाहा हुने भइदिए यो पेसै छोडिदिनु, म जान्ने भइहाल्थेँ नि।
थाहा छ।
त्यस्तो गरौँ।
दाल भात तरकारीको कुरा गरौँ हो, सोचे जस्तो चलेको हो कि नचलेको हो? बजारमा चाहिँ के कुरा आएको छ भनेदेखि सोचे जस्तो चलेन भन्ने आएको छ।
सही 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 भनिरहेको छु मैले, सही सही कुरा, सोचे जस्तो चलेन
तर तपाईँको फेसबुक स्ट्याटस हेर्दाखेरि त भयङ्कर चलो, सुपर डुपर हिट भयो, यति करोड कमायो भन्ने,
होइन। कमाएको कुरो पनि सही हो, सुपर डुपर भनेकै छैन,
तर सोचे जस्तो चलेको पनि होइन।
सुपर डुपर भनेकै छैन, चल्या पनि छ। आज चौथो हप्तामा पनि फेरि पनि भन्छ, आज चौथो हप्तामा कुमारीमा 1, गोपीकृष्णमा 4, गुणमा 2, अष्टनारायणमा 1, केएल टावरमा 1 र काठमाडौँ बाहिर 6वटा भनेको 14 ठाउँमा ओइ आज पनि चल्याएको छ, आजबाट चौथो सोमा गइरहेछ र अस्ट्रेलिया र युरोपमा बिक्री भइसकेको छ। शुक्रबार र शनिबार र चलेको पहिलो हप्ताको शनिबार र दोस्रो हप्ताको शनिबार आक्रामक व्यापार, आक्रामक पनि होइन, आँधी तुफानको व्यापार गरेको छ। त्यो कुरो नि बोलाउन नपाइने मैले। त्यसपछि आइतबार र सोमबार चाहिँ जुन यो व्यापार गरेको थियो शनिबार, यो व्यापार गरेको थियो शनिबार, आइतबार ठ्याक्कै यो व्यापार छ फेरि। ल हेर्नुहोस्, यति ठुलो छाती छ मेरो।
के त एक लाइनमा भन्नुपर्दाखेरि दाल भात तरकारी होइन, एक लाइनमा के भन्नु भने एक लाइनमा दाल भात तरकारी हिट, सुपर हिट, बम्पर, औसत या फ्लप।
सोचे जस्तो चलेन, सोचेको जस्तो चलेन। सुपर हिट के अरे super hit, bumper
super hit, hit या बम्पर हिट या
hit,
hit.
super hit होइन, बम्पर पनि होइन, हिट फिल्म हो।
अनि अच्छा
हामीले हाम्रो त लगानी उठ्छ, हामीलाई प्रफिट छ।
कति प्रफिट छ?
आज मिडियामा बोलेको छु, यो कुरो मैले फेसबुकमा पनि धेरैचोटि राखिसकेको छु।
तपाईँले 6 करोडको कुरा गर्नु भएको छ नि, ग्रसको, ग्रस हो यो, भनेपछि सेयर कति आउँछ तपाईँलाई?
ग्रस अब त्यो त धेरै काटछाँट हुँदो रहेछ। धेरै
भनेपछि 1 करोड कुनै चलचित्र, कुनै नेपाली चलचित्रले व्यापार गर्यो भने निर्माताको हातमा कति पैसा पर्छ?
पहिले त्यो
1 करोडको मात्रै कुरा गरौँ अहिले,
1 करोडको मात्रै त्यो हप्ता हप्ता कुरा छ। फेरि पहिलो हप्तामा आधी आयो, 50 लाख आयो,
आउँदैन।
50 लाख आउँछ, 50% आउँछ। त्यही त मैले अब त्यसमा कमिसन कुरा आएन। तपाईँले समग्र रूपमा घरमा कति लाने भनेर सोध्नु भयो कि हलको कुरा गर्नुभयो तपाईँले?
मैले अहिलेसम्म सुन्नु न, मैले अहिलेसम्म अध्ययन गरे अनुसार चाहिँ कुनै चलचित्रले 1 करोडको बिजनेस गर्छ भनेदेखि निर्माताको खल्तीमा 30 देखि 35 लाख रुपियाँ आउँछ हो।
37-38 लाख चान्चुन आउँछ हो। भ्याट तिर्नु पर्यो, अनि कमिसन गयो, अनि के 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 कर के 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 भन्ने हुन्छ।
अनि त्यो पनि मल्टिप्लेक्समा त आउला, सिङ्गल थिएटरमा त यो पनि आउँदैन,
त्यो चाहिँ हुँदो रहेछ। त्यो त फिल्म चलेको यो फिल्मभित्रको कथा र व्यथा हो यो होइन। यो व्यथा दर्शकहरूले सुनिदिनु मात्रै हुन्छ, यसको लागु चाहिँ हुँदैन। यो कुरा तपाईँले मलाई सम्बन्धित ठाउँमा प्रश्न सोधिदिनु भयो भने अझ बढी खुलेर, अझ बढी प्रष्ट र अझ बढी क्लियर तरिकाले बोल्न सक्छु। यहाँ चाहिँ समग्र रूपबाट हो भने चाहिँ एउटा निर्माता 100वटा फिल्म बन्छ, 5वटा हिट हुन्छ, बाँकी 95वटाले चाहिँ पैसा उठाउन गाह्रोको अवस्थामा छ। हाम्रो फिल्मको तपाईँले तिनवटा हिसाबबाट कुरा गर्ने हो भने हाम्रो फिल्म सुपर डुपर हिट पनि होइन, बम्पर पनि होइन, हिट तर पैसा उठाउने हिट
लगानी उठाउँछ।
ल उठाइ नै सक्यो नि।
तर तपाईँको सोचाइ त धेरै ठुलो थियो नि होइन? सबैको अपेक्षा थियो दाल भात तरकारीबाट। मैले मेरै अनलाइनमा लेखेको थिएँ, मैले प्रोग्रामहरूमा भनिरहेको थिएँ बारम्बार कि दाल भात तरकारीबाट चाहिँ धेरै ठुलो अपेक्षा छ, अब केही गर्छ यसले।
हो, तपाईँले धेरै शुभकामना दिनुभएको छ। अब यो अब त्यो यो कुरा पनि भन्छु हामी।
हामीले एउटा प्रयोग गरेका थियौँ यो फिल्ममा,
जस्तै
स्टेज ड्रामा हुन्छ नि, ड्रामालाई हामीले कलात्मक तरिकाले चाहिँ एउटा प्रयोग गऱ्यौँ। प्रयोग गर्नु त पाइन्छ नि होइन, कसैले लभ स्टोरीलाई अर्कै तरिकाले प्रयोग गर्न सक्छ भने जस्तो कसैले ऐतिहासिक फिल्म बनाउन सक्छ, कसैले फाइटको विषय लिएर बनाउन सक्छ, फाइटै फाइटको द्वन्द्वको फिल्म बनाउन सक्छ, कसैले कमेडी बनाउन सक्छ। हाम्रो कमेडीमा फ्यामिली ड्रामा थियो, त्यो भनेको स्टेज विज्ञापन नाटक। आदरणीय दर्शकहरूले हेर्नु भएको छ भने विज्ञापन नाटकको फ्लेभर हामीले दिन खोजेको थियौँ, हामी अनसक्सेस भयौँ। त्यो अनसक्सेस पनि कुन अर्थमा भयौँ भने हामीले झगडामा तपाईँहरू मेरो झगडा पऱ्यो भने प्रकाशजी के भन्नुभयो तपाईँले, यो टाइपको झगडा त हुँदैन, के रे के रे के भन्नु खोज्यो भन्नुभयो तपाईँले, तपाईँले आफूलाई के भन्नु ठान्नुभयो, यो हुन्छ नि त। ओ यो कुरो अलिकति लाउड चाहिँ हाम्रो डायलग डेलिभरीमा भएको हो, हामीले स्वीकार्नुपर्छ। र यसमा निरुता बहिनीको एक इन्च पनि गल्ती छैन, त्यो सम्पूर्ण निरुताको दोष चाहिँ हरिवंश, किरण के.सी र डाइरेक्टर सुदन केसीले लिन चाहन्छु, हामीले गराउनु लाग्यो। त्यो के बिचरा, ऊ त एउटा इनोसेन्ट, एउटा राम्रो हाउसवाइफ, एउटा राम्रो एउटा गृहिणी एक्टिङ गरेर दर्शकको मनमा बस्न सफल मान्छे, एउटा एक्टिङको रेन्ज गरे हो, हामीले जे सिकाएको त्यही गरे, अलि लाउड है, अलि लाउड, अझ भएन, कट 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 कट, फेरि अर्को गराउनु लाग्छौँ। त्यो देवी दुर्गाको पाठ गरे हो तिनले, दुर्गा देवीहरूको हुन्छ नि नारी शक्तिको पाठ गर्नुभएको।
के त अभिनयमा सबैले अब्बल गरेका हुन् तर फिल्म चलेन होइन त,
र अर्को एउटा कुरो पनि भन्नुपर्ने हुन्छ, जुन दिन हाम्रो फिल्म शुक्रबार रिलिज भयो, हामीले कुमारी हलमा प्रेस मिट गऱ्यौँ, प्रेसका मान्छेहरू र हाम्रा केही फिल्मका साथीभाइहरू ल्याएर हेर्दाखेरि हाँसो रोक्ने ठाउँै छैन त्यहाँ।
त्यति हाँस्नुभयो
म हाँसेको होइन, क्राउड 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 हाँसेको, त्यति हाँसेको छ, त्यति हाँसेको छ।
होइन? जो जो
अनि मैले डाइरेक्टरलाई भने, डाइरेक्टर भने सुदन के.सी मेरै छोरो, तैँले अलिकति त्यो एडिटिङ गर्दाखेरि त्यो हाँसोलाई पज राख्नुपर्छ नि भन्दाखेरि त्यसले मलाई ठाडो जवाब दियो, त्यसरी पज राख्ने भने त 3 घन्टा फिल्म बन्छ बुवा भन्ने। हामीले चाहिँ के सोचे, हामी त ड्रामा गर्ने मान्छे, फ्याट्ट मैले 2 दिन कति, 2 दिन त 4 हुन्छ भने गल्ला हाँस्दाखेरि हामी एकछिन चुप्लाएर बस्छौँ स्टेजमा क्या। उनीहरू अब फेरि अर्को हाँसोको लागि तयार हुनुको लागि फिल्ममा त्यस्तो हुँदो रहेछ। यी कुराहरू
अनि यो कुरो थाहा थिएन तपाईँलाई, यतिका फिल्म बनाउनु भयो तपाईँले,
होइन थाहा छ, मैले थाहा हुँदा हुँदा पनि भने क्या, त्यो एकपछि अर्को हाँसोलाई डोमिनेट गरेर हाँसो राखिरहेको छ क्या। होला भन्ठानले प्रयोग गरे हो, कहिलेकाहीँ अब अनसक्सेस भइन्छ। अनसक्सेस
त्यतिखेरसम्म पनि फिल्म चाहिँ भयङ्कर चल्छ जस्तै लाग्थ्यो होला त्यो जसरी हाँसेको देख्दाखेरि त।
जुन बेला हरिवंश र निरुताको सुटिङ गर्ने बेला त सुटिङमा त मेरो छोरो मात्रै छैन, त्यहाँ दीर्घ क्यामराम्यानले दीर्घले धेरैचोटि बिगारेको छ कट हाँसेर, त्यो क्यामेरा हल्लिएर त्यो स्पट बाइट लाइनमा गलल्ल हाँसेका छन् डायलग डेलिभरीबाट। कुन चाहिँ डायलग डेलिभरी पञ्चमा त्यहाँ हाँसेको छैन। हामीले हाँस्नु भनेर हामीले हरेक दिन मान्छे हाँस्नको लागि ताली फेर्नु मान्छे लगाएको त छैन होला त्यहाँ हलमा। लाउड भएको छ, हामीले नयाँ किसिमको प्रयोग गरेको हो। हामीले 1 घन्टा आधा घन्टा जति एउटै बैठकमा अभिनय गराएको छौँ, त्यो हाम्रो लागि मिस ब्याकफायर भयो, त्यति हो। कन्टेन्ट पनि नराम्रो होइन, केही चिजमा कमी कमजोरी गरेको छैन। आरोप पनि लाग्यो मलाई, किरण के.सी यहाँ गरेन, एउटा गानामा 24 लाख खर्च गरेको छु मैले, त्यो भिजिट भिसा भन्ने गाना आज 2 करोड 45 लाखले हेरेँ। अनि अर्को कुरो सेट बनाएको छौँ, त्यो सेटबाट पनि थाहा हुन्छ 50 लाख चाहन्छौँ खर्च गरेको छौँ हामीले त्यो सेटको लागि। त्यो देखिन्छ त्यहाँ पर्दाहरू कहीँ केही कुनै न कुनै चिजको कम्प्रोमाइज गरेका छौँ। सेकेन्ड गाना दाल भात तरकारी 5 स्टार होटलमा पोखरामा र बाहिर काठमाडौँमा सुटिङ गरेका छौँ 4 दिन लगाएर। इमेजिन गर्नुहोस् 70 जना कुरस राखेर त्यो सेकेन्ड गाना त्यो दाल भात तरकारी त्यो गाना चलेन।
होइन, सबै तामझाम गर्नुभयो, एकदमै राम्रो बनाउनु भयो।
ओ त्यही त मैले भने अब चलेन, कन्टेन्ट चलेन, अब के हेर्नु त,
जस्तै एयरपोर्टभित्रै गएर खिच्नु भनेको त्यो चान्चुने कुरा थिएन होइन, सबै तपाईँले गर्नुभएको छ, पर्दामा देखिन्छ पनि, तर चलेन। अब भन्नेले के भन्यो भने दाल भात तरकारी मात्रै भयो, अचार भइदिएन भने हो कि नुन बढी भएको हो?
चलेन। अब मैले भने नि, यहाँ सुन्नु न ए बाबा, मैले तपाईँलाई अस्ति मेरो घरमा खाना खानु बोलाउनु लागेको, करिश्मा घरमा तपाईँ म खाना गएको थिएँ, करिश्मा योभन्दा बढी त मेरो बुढीले बनाउँछु भन्नु हो तपाईँले, कबाब चिल्लो भयो अरे तपाईँलाई। त्यही अर्कोले आहा चिउरासँग क्या मिठो भयो भनिदियो, त्यो ग्रेभी एउटाले चिल्लो भयो, अर्कोले चाहिँ त्यो आलु साँध्या हुन्थ्यो नि किन फ्राई गरेर ल्यायो भन्यो त्यहाँ। त्यस्तै कसैलाई गिलो भात मनपर्छ, कसैलाई फर्र भात मनपर्छ, कसैलाई ख्वाल्ल दाल मनपर्छ, कसैलाई बाक्लो दाल मनपर्छ, कसैलाई त्यो साग फतक्क पाक्या मनपर्छ, कसैलाई ए साग भने धेरै पकाउनु हुन्न, पग्ला पुल्लो पारेर निकाल्नुपर्छ भन्ने हुन्छ। अब त्यो यही त यही बराबर छैन सर, मैले कसरी चित्त बुझाउँ सबै।
जे होस्,
हामीले यो फिल्मबाट दर्शकको मन जित्न केही प्रतिशत सकेनौँ, यो स्वीकारेका छौँ हामीले।
धेरै धेरै धन्यवाद। एकदमै तपाईँले त यो यसरी स्वीकार्दैन कोही पनि।
हजुर, किन अब किन नस्वीकार्ने? मेरो यो फर्स्ट लाइन लास्ट हो।
किन स्वीकार्दैन भनेदेखि अब तपाईँले त विदेशमा बेच्नुभयो या अब प्रदर्शन हुन बाँकी छ ओभरसिज राइट त होइन हो, त्यहाँ गएर चाहिँ कुरा बिग्रिन्छ भनेर।
हजुर, अहिले पनि यत्तिकै डिमान्ड छ, यत्तिकै डिमान्ड छ विदेशबाट।
तर मैले गलत सुनेको छु नि त, फेरि अब गलत सुनेको रहेछु। मैले के सुनेँ भने
हो, तपाईँले प्रायः गरी अहिलेसम्म सुन्दाखेरि मैले हरेक कुराहरू गलत सुनेको, गलत भ्रम, नेगेटिभ कुराहरू बढी सुनाएको रहेछन् भन्ने जस्तो, त्यस्तो नेगेटिभ।
होइन, अहिले मैले के सुनिरहेको छु भने विदेश यो ओभरसिज राइटको कुरामा चाहिँ विदेश प्रदर्शनमा चाहिँ जतिमा तपाईँको पहिला सौदा भएको, जब नेपालमा आएर यो फिल्म फ्लप भयो है या दर्शक त्यति रुचाएन नै भन्ने जब उहाँ यो कुरा फैलियो तबदेखि चाहिँ त्यो लिने मान्छेले पनि बैना पहिला जे दिएको थियो त्यो माया मारेर अब नदेखाउने अरे भन्ने कुरा पनि सुन्नमा आएको छ है।
हजुर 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 हजुर।
के हो त कुरा हो?
अब मैले भनेर भन्दाखेरि तपाईँले फेरि दोहोऱ्याएर तेह्राएर कसम खाउँ, कसम खानु त पर्दैन है। त्यस्तो भएको एक ठाउँबाट पनि भएको छैन। डेफिनेटली जुन किसिमको मलाई
रेटमा चाहिँ तलमाथि पऱ्यो होला।
25% रिभ्यूको कारणले हाम्रो फिल्मलाई असर पर्यो।
त्यही त अस्ट्रेलियाबाट त्यत्तिको पैसा आयो भन्ने जुन पहिला पब्लिसिटी भयो, तपाईँले एग्रिमेन्ट गरेर कुरा देखाउनु भयो नि,
5 उहाँहरू सेफ हुनुहुन्छ। मलाई मसँग कुराकानी गर्दाखेरि उहाँहरू 100% सेफ हुनुहुन्छ।
जे होस् बाहिर पैसा डुबेको छैन।
बाहिर पैसा डुब्यो भने मतलब
बाहिर जति पैसा तपाईँको उठ्छ भन्ने आकलन गर्नुभएको थियो या जहाँ एग्रिमेन्ट भएर जति पैसा दिनुभएको थियो बाहिरबाट जति आएको थियो त्यसमा कहीँ कतै गिरावट आएको छैन।
आएकै छैन नि, आएकै छैन नि। अब हाम्रो फिल्म कुमारी हलमा चल्यो 11:15 हलबाट। मैले भने नि अनेस्टली मर्नुपर्छ, नाट्येश्वरीको कसम खाएर भन्छु म, 400 पटक दर्शकहरू हाँसेका छन्। 400 पटक, 4 पटक होइन, 400 पटक दर्शकहरू, त्यही दर्शकहरू हाँस्नु भएको छ। त्यहाँ कुमारी हलबाट निस्केको 15 मिनटमा राम्रो छैन भनेर आयो। त्यो पनि पाइन्छ,
कसले पब्लिसिटी गरेर यस्तो राम्रो छैन भन्ने चाहिँ?
छोड्नुहोस्। मैले फेरि पनि भने समग्र रूपबाट जुन 17 गतेभन्दा माथि को हाइप सोचेका थियौँ हामीले त्यो ड्रामा, त्यो स्क्रिप्ट हेर्दाखेरि रातभरि हाँसेर 1 बजे निवृत्त सिंहले हरिवंशलाई फोन गरेर दाइ मैले स्क्रिप्ट पढ्न सकिनँ भनेको छ। हो, यो कुरालाई हामीले पनि धेरै पटक, किनभने विज्ञापन नाटक अब हेर्नेहरूले है, ड्रामा हेर्नेहरूले जसले डेप्थमा गएर ड्रामा हेर्छ त्यो मान्छेले मन पराएको छ। 50% मान्छेले मन पराएको छन् हाम्रो फिल्म।
भनेपछि यो फिल्म भन्दा पनि ड्रामा हो,
ड्रामा हो, ड्रामा हो, ड्रामा हो, प्रयोग गरेका थियौँ हामी, तर ड्रामालाई राम्रो तरिकाले चाहिँ प्रेजेन्टेसन गरेर
ड्रामा हो। त्यही त प्रयोग गर्नुभएको थियो, असफल हुनुभयो।
हामी त्यसमा सक्सेस भएनौँ।
अब उपरान्त यस्तो गल्ती गर्नुहुन्न।
कमर्सियल गल्ती यसबाट धेरै पाठ सिकेका छौँ, यसबाट पनि पाठ सिकेका छौँ। रिभ्यू लेख्ने हाम्रो अत्यन्त आदरणीय भाइ पत्रकार भाइहरूको त्यो रिभ्यू आउँदा दिनहरूमा त्यो रिभ्यू उहाँहरूलाई लेख्नलाई बाध्यता नगर्ने, न्यूनीकरण गर्ने कोसिस त गर्नु पऱ्यो नि हामीले, होइन? तपाईँले यो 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 नलाउनुहोस् किरण दाइ यो भन्यो भने अर्कोचोटि आउनेखेरि चाहिँ म यस्तो खालको लुगा नआउने कोसिस त गर्छु नि म। त्यसले गर्दाखेरि यो रिभ्यूको कुरालाई पनि आशीर्वादको रूपमा लिन्छु फेरि म। झै झगडा आशीर्वाद एग्रेसिभले लिन, एग्रेसिभ कुनै बेला भयो होला, त्यो भइन्छ भइन्छ होइन। त्यो म पनि मान्छे हो, ममा पनि त्यो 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 भगवान्ले अलिकति रिस दिएको छ, अलिकति खुसी दिएको छ, अलिकति
त्यही त कसले समीक्षाले गर्दाखेरि तपाईँ फोन गरेर रिसाउनु पऱ्यो भन्ने कुरा आयो।
त्यो त फोनबाट त्यस्तो अभय दरबारमा 60-62 वर्षको मान्छे मैले फोनबाट अर्कालाई म किन त्यस्तो गर्नुपर्ने हो? मैले यो लडाइँ जित्या त होइन नि। मेरो फिल्मलाई मन नपराउन सकिन्छ। मेरो एउटै मात्रै आग्रह, यो पनि भन्छु, समीक्षा फिल्म हेरेको आधा घन्टामै गर्दाखेरि असर चाहिँ पर्दो रहेछ। 25% समीक्षकहरूको रिभ्यूको कारणले मेरो फिल्ममा असर चाहिँ परेको छ।
कहिले गर्नु पऱ्यो समीक्षा ल भन्नु न त।
मेरो आफ्नो हिसाबले एक हप्तापछि गरिदिएँ अझ राम्रो, किनभने सुन न, एभेन्जर भन्ने फिल्म चल्यो यहाँ, समीक्षा गर्नु पर्दैन त्यो फिल्मलाई।
योभन्दा अघि अस्तिको
त्यो फिल्मको हिरोले आएर अस्ति त्यो बाह्रको बाह्र पीडितमा आएर चामल बाँड्छ। म त यहीँ नेपालको कलाकार हो, मैले त गर्नु बाँड्न जान्छु। म त नेपालको धेरैजना पत्रकार साथीभाइहरूको सहयोगार्थ मैले लडेको छु, मैले पर्फर्म गरेको छु एक पैसा नलिकन। यो मैले रिस रागले भने होइन, मैले एकजना भाइ दीपक भाइ भन्ने शिवरी पौडेल र म एउटा एमालेको समथिङ के पत्रकार हुनुहुनेछ, दाङमा गएर 1 रुपियाँ नलिकन मैले उहाँको ब्लड क्यान्सरको लागि मैले पर्फर्म गरेर आएको छु। हरेक वर्ष, आज 7 वर्ष हो, पत्रकार साथीभाइहरूलाई मैले सम्मान गर्छु। म रिसाउँछु पत्रकारसँग हरेक वर्ष मेरो बर्थडेको दिन
भनेको मतलब तपाईँले पत्रकारलाई सम्मान गर्नुहुन्छ, तपाईँले दाङमा गएर सो गरिदिनुहुन्छ होइन, भनेको मतलब उनीहरूले एक हप्ता चाहिँ कुनै पनि फिल्म तपाईँको मात्रै होइन, तपाईँको मात्रै होइन, कुनै पनि फिल्मको समीक्षा चाहिँ एक हप्ता पछाडि गरिदियो भने
हो। यहाँ एउटा गर्दै गरे खण्डमा चाहिँ मेरो नेपाली कलाकार, नेपाली साथीभाइ, नेपाली पत्रकार साथी आग्रह अनुरोध हो नि, यो बाध्यता यो मैले लागू गर भन्ने होइन। गरिदिएको सबै बस त्यही भन्नु खोजेको, किनकि असर पर्दो रहेछ भन्ने कुरो त मैले बुझेँ।
अच्छा एउटा कुरा नि, जस्तै नेपाली फिल्म जुध छ, एउटा फिल्ममाथि अर्को फिल्म आउँछ होइन, तिन तिनवटा फिल्म लाग्छन् एउटै डेटमा, अनि फिल्म चल्दैनन् भन्ने जुन प्रकारको बजारमा हल्ला छ, दाल भात त सोलो पाएको थियो र चलेन भनेपछि तिनवटा लाग्दा र नलाग्दामा पनि केही खासै फरक रहन्छ नि होइन त?
हो, सोलो पाएको त्यो कन्टेन्ट राम्रो हुनु पर्यो।
कन्टेन्ट राम्रो भयो भने लागेर पनि केही हुँदैन।
खोइ जात्रा र त्यो अर्को के एउटा फिल्म भन्ने लागिरहेछ क्या, जात्राले अब कन्टेन्ट उसको मन पर्यो, उसको रिभ्यू सबैबाट राम्रो आयो।
वीरविक्रम।
मलाई मै पनि भन्छु हाम्रो दाल भातभन्दा राम्रो जात्रा राम्रो छ, राम्रो बनाएको छ, एकदम खुसी।
अनि त्यस्तो राम्रो डाइरेक्टरलाई रिपिट किन गर्नु भएन?
यो किन सोध्नु भएन भनेर म त्यसै मनमा म गरिरहेको थिएँ। ऊ भाइले जात्राभन्दा जात्रा यो शत्रुगति बनाएको बेलै बनाउनु लागेको हो क्या। अब यसको मतलब रिसिभहरू पनि होइन,
नभ्याएको
उसले अब छुट्टै एउटा गरिरहेको थियो त दाइ मैले फेरि एउटा गर्न लाग्छु भन्ने कुरो भयो। म संसारकै पडक हो होइन, अब उसको अधिकारको कुरो पनि छ फेरि त्यहाँ म संसारबाट थोरै प्रतिशत आउने, त्यहाँ चाहिँ उसले धेरै पाएको पनि हुनसक्ला। विभिन्न
यो तपाईँले अफर चाहिँ गर्नुभएको थियो यो फिल्म डाइरेक्सन गरिदियो भनेर,
होइन, म एउटा चाहिँ छुट्टै नै गर्छु, अफर गर्नै परेन। शत्रुगति सिद्धिने बित्तिकै म जात्रा जात्रा चाहिँ गर्छु भनेर भनिसकेको छ, त्यो गर्छु गर्छु भनेपछि भन्नै परेन नि, तेरो बन्द गरेर हाम्रो घर भन्ने कुरै भएन नि, फेरि उहाँको अधिकार हनन हुन्छ। यहाँले जात्रा जात्रा
तर यो बिचमा चाहिँ तपाईँले एकचोटि भाइ के छ हामी गर्दैछौँ गर्ने हो चाहिँ भन्नु भएन।
त्यो शत्रुगतै पाला सबै थाहा भइसकेको थियो कि एक्लै क्या, तपाईँ यहाँबाट कहाँ जानुहुन्छ भन्ने कुरो मलाई पहिलेबाट थाहा भइसकेपछि तपाईँ कहाँ जानुहुन्छ भनेर दोहोऱ्याएर सोध्नै परेन नि मैले। त्यो टाइपको कुराहरू शत्रुगतिको सुटिङ हुँदा हुँदै नै यो गर्दाखेरि अब म यसपछि जात्रा जात्रै गर्छु दाइ भन्ने कुरो हामीलाई थाहा थियो। त्यो थाहा हुँदा हुँदै फेरि आएर गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो भन्ने कुरो
यो होइन फिल्म लाइनमा फाप अफाप पनि हुन्छ अरे नि त होइन।
त्यो होला, त्यो पनि हुन्छ।
जस्तै अब प्रदीपजी हुनुहुन्थ्यो पहिला शत्रु गतेमा, त्यहाँदेखि आएर दिपकजी हुनुहुन्थ्यो, दिपाजी हुनुहुन्थ्यो, त्यो टिम थियो होइन। त्यस कारणले यो एउटा फापेको थियो त्यतिखेर
तत सारेन 20 बद्रियामा उहाँहरू तिनैजना हुनुहुन्थेन कहाँ हुन्छ त्यो?
होइन, 17 वर्षपछिको कुरा गर्नु
तपाईँले चाहिँ आफ्नो कुरा चाहिँ एकदमै राम्रोसँग भन्ने, अर्काको कुरा चाहिँ ए कहाँ त्यहाँ के पनि पुरानो त्यो भनेर कहाँ हुन्छ र?
त्यही त, त्यतिखेर गर्नुभयो, फाप्यो, 12-13 करोड ग्रस पनि गर्यो शत्रु गतेले होइन।
पुरानो सामान त झन् कोही
तर यसमा आएर त्यो टिमलाई नै कसैलाई पनि, न डाइरेक्टरलाई न कलाकारलाई कसैलाई पनि सम्पर्कै नराखिकन गुप्त रूपमा आफ्नो छोरालाई डाइरेक्टर बनाउनलाई गर्नुभयो।
13 करोड झन्। अनि अर्को एउटा कुरो, मेरो छोरालाई मैले डाइरेक्टर बनाएन, त्यो पनि कसम खाएर भन्छु। नाट्येश्वरी मेरो सबभन्दा ठुलो मेरो यो विधामा आध्यात्मिकमा असाध्यै विश्वास गर्ने मान्छे, करिब करिब पर्सनल कुरा तपाईँलाई अझ बढी थाहा छ, म आध्यात्मिकमा कति बढी विश्वास गर्छु भनेर मैले धर्मको कसम खाएर भन्छु। मैले मेरो छोरालाई डाइरेक्टर बनाएन। मेरो छोराले एउटा स्क्रिप्ट ल्याएर हरिवंशलाई सुनाउनु गएको थियो। हरिवंशको घरबाट यो प्रोजेक्टमा तिमी काम गर, यसमा डाइरेक्टर भनेर उहाँबाट त्यो डाइरेक्टरको पद लिएर आएको उसले। भगवान् कसम, ल यो सारा अगाडि भन्छु म, यसमा मेरो केही पनि हात छैन। डेफिनेटली खुसी हुनु त्यो त स्वाभाविक कुरो। नेपालका त्यत्रा मूर्धन्य मान्छेहरूलाई एक्सन कट पहिलोचोटि नै गर्न पायो उसले होइन। टेक्निकलको कुरा कति गर्यो मैले भन्ने कुरा आउँदैन, टेक्निकल कति रिच छ उसले, उसले जस्तो कस्ता कस्ता लेन्सहरू लाएको छ, कस्तो कस्तो ब्लकहरू खिचेको छ, यो मैले मूल्याङ्कन गर्ने कुरा होइन, जान्ने र विज्ञले र रिभ्यू गर्ने कुरा हो यो। अझ त्यो रिभ्यू गर्नेले त्यो कुरा छुट्टा हो कि के हो थाहा छैन। त्यो किसिमको एउटा सेटमा उसले अनि हरिवंशले त्यो कथा दिइसकेपछि यसले के गरेर थाहा छ फेरि, हरिवंशले कथा दिनुभयो नि यो दाल भात तरकारी कथा दिइसकेपछि यसले 2 महिना लाएर डमी बनायो, आर्टिस्टै बनाएर। यो त दाल भात तरकारी पहिले नै हामीले हेरिसकेका थियौँ, सुटिङ गर्नुभन्दा पहिले नै टेलिभिजनमा हेरिसकेका थियौँ हामीले उसको ल्यापटपमै। यहाँबाट यो आर्टिस्ट आउने, उता आउने, त्यो डमी क्या पुतली, त्योवाला त्यो टाइपको एउटा डमी बनाएको थियो। टेक्निकलमा चाहिँ सुदन रिच छ।
अब केही रमाइलो कुरा गरौँ है त।
हजुर
यो उमेरमा पनि तपाईँका केटी साथी धेरै छन् भन्ने सुन्छौँ नि, त्यो पनि होइन?
हो, केटी साथी बनाउनु नआउने भने कुनै नियम कानुन कुनै दस्तावेज ए त्यो छ किन नहुनु होइन।
छैन, सोधेको मैले।
अब कस्तो साथी भन्ने, बिहानदेखि बेलुकासम्म हरेक दिन फोनमा अपडेट भएर hello hi good night good morning यस्ता जिरो। नर्मल के छ दाइ, कहाँ के दाइ, हामीलाई फिल्म खेल्यो भने होइन यसो यो भन्ने चाहिँ नर्मलमा चाहिँ अपडेट आज पनि छ, भोलि पनि छ, पर्सि नै होला, किनभने यही विधामा आछन्। अब यो ग्रुपसँग गयो भने हिट खाइएला कि, यो फिल्म गयो भने चान्स पाइएला कि भन्ने केटालाई पनि हुन्छ, केटीले पनि हुन्छ।
तपाईँको लभ म्यारेज कि एरेन्ज म्यारेज?
मैले पहिले एरेन्ज गरेर अहिले चाहिँ डिप लभमा छौँ हामीहरू, त्यही हो मेरो लभ चाहिँ।
अहिले चाहिँ लभ हुनुहुन्छ। तपाईँको फर्स्ट लास्ट त्यही लभ, त्यो बिचमा कोही केटी साथीहरूसँग सङ्गत
तर मेरो गर्लफ्रेन्ड चाहिँ मेरो लभ चाहिँ मेरो बिहाभन्दा अगाडि पनि परेको थियो। आज तपाईँले
कतिजनासँग कतिजनासँग भन्दैन?
भनिदिउँ भन्दाखेरि तपाईँ खुसी हुने हो होइन?
दर्शक खुसी हुनुहुन्छ।
ए दर्शक खुसी हुन्छ। मेरो फर्स्ट लभ मेरो आमा हो, म मेरो जीवनमा त्यो आमाको स्पर्श, त्यो आमाको स्नेह, त्यो आमाको माया, त्यो संसारको कुनै लभले पनि जित्न सक्दैन। त्यसपछि सेकेन्ड लभ भनेको मेरो वाइफ हो।
त्यो बिचमा अरू
त्यो अरू त्यो बिचमा छैन। मेरो यो म झगडा बरु कतिजनासँग झगडा गऱ्यो भन्ने प्रश्न तपाईँले ट्र्याक चेन्ज गरेर गर्नु, त्यो चाहिँ निकाल्न सक्छु फेरि।
होइन, जमानाको त तपाईँ गुन्डै हो नि हो।
हो, मेरो अनुहारले मैले जीवनमा लभ लेटर लेखिनँ, मैले लभ लेटर आउँदैन आउँदैन। मैले एसएमएसमा पनि यो धेरै यो के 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 भने आउँदै आउँदैन। म अशुद्ध बढी लेख्छु, त्यस कारणले म चलाउनै जान्दिनँ। छोराहरूलाई
फेसबुकको मेसेन्जरमा कतिको बिजी हुनुहुन्छ?
हुन्न, हेर्छु हेर्छु के के आउँछ के के आउँछ, आउनु पर्ने हेर्नुपर्ने चिज पनि आउँछ, नहेर्नुपर्ने चिज पनि आउँछ।
ए,
एकछिन टल्ल परेर हेर्छु अनि ए छ्या भन्छु, गाली गर्छु अनि राम्रो राम्रो कुरा लिन्छु। यो भनेको मेरो लागि डिक्सनरी हो होइन, अब लाइब्रेरी हो। अमेरिकामा छोरासँग चट्ट बसेर घरमै बगैँचामा बैठकमा कोठामा बसेर हेर्नु पाइन्छ। यस्तो राम्रो चिज बनायो भगवान्, त्यही जस्तो लाग्छ। मैले जीवनमा नबुझ्दाखेरि गरेको गल्ती बाहेक अरू जानेर गल्ती चाहिँ कहिले गरेको छैन। कुनै पनि कुरा जानेर गल्ती गरेको छैन मैले।
अब हामी कार्यक्रमको लगभग लगभग अन्ततिर आइसकेका छौँ। चलचित्र क्षेत्रमा भएका अहिलेका ज्वलन्त समस्याहरू बुनाको रूपमा एकदम फटाफट भनिदिनु त, के के छन्?
त्यो यो रिभ्यू सकेसम्म आग्रह र अनुरोध है, यो फेरि पूर्वाग्रह राखेर भनेकै होइन, यो सकिन्छ अलिक पछि गरिदिने, तर भएकोहरू चाहिँ लेख्नुपर्छ फेरि। जसरी हाम्रो लेख्नुभयो, हामीलाई सचेत गराएको हो यो कुरालाई। मान्छेले अहिले भर्खरै उहाँले पनि भन्नुभयो, फोनबाट के हप्काउनु पऱ्यो, तर्साउनु पऱ्यो, रिसाउनु पऱ्यो, किन रिसाउने? हल्का केही मुडअप चाहिँ भएको हो, पैसालाई हाम्रो व्यापारलाई असर परे पनि हो, त्यो पनि स्वीकारेका छौँ। र आउँदा दिनहरूमा त्यो रिभ्यू लेख्ने अत्यन्त आदरणीय प्यारो भाइ पत्रकार भाइहरूलाई अर्कोचोटिको फिल्ममा चाहिँ त्यही भाइहरूले चाहिँ राम्रो गरेछन् है यिनीहरूले भन्ने कोसिस गर्छौँ। यो हाम्रो जारी नै रहन्छ। हामीले जाने विधा पनि अरू छैन, यही हो। अब यसमा कहिलेकाहीँ यो अहिले आज दाल भात तरकारीमा जुन जुन कलाकार छन् त्यो कोही पनि नहुन सक्छ फेरि, होइन, अर्कै तरिकाको पनि हुनसक्छ। किनकि हामीले यो बजारका सामानहरू लिएर आएर राम्रो वर्षको एउटा बजारको सामान किनेर ल्याएर राम्रो प्याकिङ गरेर बेच्ने हो।
कहिले वर्षमा एउटा बनाउनुहुन्छ चलचित्र? अब
त्यो बेच्दाखेरि त्यसलाई किन लिनुहोस्, त्यो किन, यो किन, यो जरुरी नै छैन।
ल
यो भन्ने यो त 18मा भन्ने हो, यो अहिले एक वर्ष भएको रहेछ।
ल जे होस्, एउटा ठुलो समस्या के हो भने पत्रकारले हेर्ने बित्तिकै पहिलो प्रिमियर सोमै हेर्ने बित्तिकै लेखिदिनुहुन्छ र त्यसले गर्दा व्यापारलाई असर पर्छ र त्यो कम्तीमा पनि एक हप्तामा समीक्षा आइदियो भनेदेखि निर्माताहरूलाई राहत हुन्छ।
र रात है।
तपाईँको दोस्रो
अनि दोस्रो औडा तरिकाले यो रिस र आवेशमा भने होइन, एभेन्जर भन्ने फिल्म चल्यो, यो मरिहत्ते गरेर तहस नहस हुने गरेर हलै उल्टिने गरेर गएर एउटा आँधीबेरी तुफान यो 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 सुनामी नै आउने तरिकाले दर्शकहरू गएर हेरिदिनु भयो। त्यसको पैसा नेपालमा नै रहँदैन। नेपाललाई आपद विपद परेको बेला त्यहाँ कलाकारहरू प्रड्युसर डिस्ट्रिब्युटर आएर त्यहाँ केही नै गर्दैनन्। त्यस्तोमा आएको बेला नहेर्ने भनेको होइन। त्यसरी त्यो आवेशमा आएर त्यो हेरेन भने जिन्दगी चट, सरले नम्बर पनि कम दिन्छ भन्ने तरिकाले चाहिँ नजाँदाखेरि राम्रो र आफ्नो कला र संस्कृतिलाई माया गरिदिनु हुन विनम्र अनुरोध पनि गर्दछु। र अर्को नेपाली नाम चलेका पत्र पत्रिकाहरूमा विदेशी फोटो चाहिँ यत्र यत्र ठुल्ठुलो, हाम्रो नेपालका चलेका कलाकारहरूको चाहिँ पिचिक्क, त्यस्ता पनि नदिउँ। हामीलाई परेको बेला त्यही पिचिक्कवालाले बढी काम गर्छ। दुःख सुख राज्यलाई दुःखको बेलामा
मतलब उनीहरूको दाँजोमा नेपाली कलाकारलाई पनि त्यही स्थान दिनु पर्यो
डेफिनेटली दिनु पर्यो। यसको मतलब बहिष्कार गर निकाल भनेकै होइन, स्थान दिनु पर्यो भन्नु खोजेको एउटा आग्रह मात्र है। फेरि यो तपाईँहरूको निजी, नितान्त निजी कुरा हो,
होइन। अनि यो भन्नुहुन्छ जस्तै अब एभेन्जरको कुरा ल्याउनु भयो नि, अब समय कम छ र पनि तपाईँसँग कुरा गर्न मन लागिहाल्यो। एभेन्जरको कुरामा चाहिँ नहेरिदिनु भने होइन, तर नेपाली फिल्मलाई बढी माया गरिदिनु भनेर भन्नुभएको होइन, गर्नुपर्छ।
डेफिनेटली माया गर्नु परेन।
तर तपाईँहरू भन्नुपर्ने ठाउँमा या गर्नुपर्ने आन्दोलन त्यतातिर चाहिँ लाग्नुहुन्न होइन, मिडियामा आएर चाहिँ बोलिदिनुहुन्छ।
अब
त्यहाँदेखि आएर सुन्नु न, एभेन्जर लाग्दाखेरि लागेको डेटमा तपाईँको फिल्म लाग्दै थियो, तर त्यो डेटमा लाग्छ भनेर तपाईँहरू डराएर फेरि पछि सर्नुभयो, हो कि न? यो कुरा त हो नि त्यतिखेर।
म अर्को दुनियाँ चाहिँ मलाई पत्रकारै हुन्छ।
तर मैले जान्न खोजेको कुरा चाहिँ एभेन्जर लाग्दाखेरि त्यतिखेर नडरा मुकाबला गर्नुभएको भए बा केही हुन्थ्यो कि?
मैले यो फिल्म के को लागि बनाएको? रहरको लागि, सोखको लागि, बनाइदिनुको लागि बनाइदिएको त होइन। यो त 2 करोड चाहन्छु, 3 करोड
त्यही त, जुन चिजले तपाईँलाई हानि गर्दैछ भन्ने थाहा पाएर तपाईँले हो नि जानुभयो नि,
हो, त्यसरी भन न, हो भयो भने त्यसलाई मैले रिसर्च गर्नु पर्यो। मैले एक हप्ता छन्केर मलाई आफैलाई फाइदा भयो नि।
हो त्यो
होइन, अहिले मेरो 6 करोड आउँथ्यो, 3 करोड मात्रै आउँथ्यो कि
चिजलाई व्यवस्थापन गर्न सकिँदैन थियो।
खोइ त राज्यले गर्नुपर्ने काम हो यो, पहिलो प्रायोरिटी। अब हिन्दी फिल्म ल्याएर भर्खरै जानु भएको छ भनेको छु मैले है, तपाईँको पालामा केही न केही राष्ट्रिय हित, राष्ट्रिय चलचित्रको हितको विषयमा तपाईँको पालामा चाहिँ के होला भन्ने हामीले आश गरेका छौँ।
राज्यमा त तपाईँको साथी अध्यक्ष भएर जानुभएको छ त
तपाईँको पछाडि हामी छौँ, तपाईँ अगाडि नीति बनाउने ठाउँमा तपाईँ अगाडि जानुहोस्। अब के अरे त्यो ऊ पनि त लागु भएको छैन, खोइ त त्यसको कुराहरू कहाँ के भयो,
बक्स अफिस।
बक्स अफिसको कुराहरू खोइ सर्टेन ठाउँमा भएको पनि छ।
जस्तै एउटा कलाकारको देहावसान हुँदाखेरि उसको पार्थिव शरीर राख्ने ठाउँ आजसम्म छैन। हामीले कतिचोटि त्यसका लागि फाइट पनि गरेका छौँ। त्यतातिर चाहिँ एउटा कलाकर्मीले पनि नसोच्ने, आज वरिष्ठ कलाकर्मीको हैसियतले किरण के.सी.ले चाहिँ यो काममा कलाकारहरूको देहावसानपछि राख्ने पार्थिव शरीरको लागि व्यवस्था गर्नमा चाहिँ कटिबद्ध रहनेछु र यसको लागि म होमिनेछु काममा।
अब मैले त्यो पार्थिव शरीरको लागि चाहिँ होइन, कलाकार भएको नाताले मेरो एउटा घर हुनुपर्छ भन्ने मान्यताको मान्छे म विगत 3-4 वर्षदेखि नेपाल सरकारका विभिन्न निकायहरू र यो भूमि सुधारमा प्रति जग्गा कहाँ छ, कहाँ उपयुक्त छ भनेर धेरै ठाउँमा पहिलो पहल गरेर हिँडेको र अहिले स्वर्गीयवासी हाम्रो रामकेश्वर बोगटीसँग 4-5 ठाउँमा गएर पहल पनि गरेका छु। अब हुन्छ आश्वासन चाहिँ बढी पाएका छौँ, भएको चाहिँ भएन। यदि त्यो मैले नेपाल राज्य सरकारले अनि अस्ति मैले बस्तीलाई पनि यदि हाम्रो प्रधानमन्त्रीजी कहाँ जाउँ न, म भन्छु, म राख्छु, प्रस्ताव राख्छु, कलाकार र पत्रकार उस्तो उस्तै भन्ने साराको सबै भयो, एउटा कलाकारको एउटा बस्ने ठाउँ पनि छैन, एउटा मिटिङ गर्ने ठाउँ पनि छैन, आज भाडा बस्नु परेको छ भनेर म प्रस्ताव राख्छु। यदि त्यो सरकारले राज्यले जग्गा कहीँ उपलब्ध गराइदियो भने अब 1.5 लाखमा पाउने जग्गा हो भने त म आफै किनिदिन्थेँ नि। 40 र 50 लाख रुपियाँ पर्छ यो ठाउँको जग्गा हेर्नलाई, 2 करोड हाल्न त म सक्दिनँ। त्यस कारणले मैले मेरो गच्छे अनुसार मैले एउटा काहीँ राज्यले जग्गा दियो भने म एउटा 12 बाई 15 कोठालाई जति खर्च लाग्छ, 1 लाख 2 लाख 3 लाख 5 लाख जति लाग्छ त्यो चाहिँ मेरो तर्फबाट बनाउँछु भनेर त वचनबद्धता तपाईँले यहाँ रेकर्डमै राखिसकेँ नि।
हस् किरण के.सी.ज्यू, हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै कुराहरू सेयर भयो र सबभन्दा राम्रो कुरा के हो भने चलचित्रका बारेमा दिल खोलेर र सत्य तथ्य के हो दर्शकलाई जान्ने जुन अभिलाषा थियो त्यसमा दिल खोलेर बोलिदिनु भयो, कुनै कुरा लुकाउनु भएन। धेरै धेरै धन्यवाद। धेरै कम निर्माताले बोल्छन्, त्यही भएर तपाईँलाई फेरि पनि धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you.
फेरि पनि आउनु होला बोल्नु
सदा सर्वदा तपाईँहरूको यो आशीर्वाद, तपाईँहरूको यो प्रश्नले हामीलाई कहिलेकाहीँ झकझगाउँछ, कहिलेकाहीँ झस्याङ्ग पारिदिन्छ, ए हो कि ए होइन कि। आउँदा दिनहरूमा अझ बढी परिष्कृत, अझ बढी परिमार्जित हुँदै कला र संस्कृतिमा सधैँभरि लाग्ने समर्पित गर्दै वर्षको एउटा फिल्म बनाउने हाम्रो जुन सोच छ त्यो सोचमा कुनै कमी कमजोरी यो अहिलेको फिल्मबाट अलिकति यस्तो भयो उसो भयो भन्ने यति पनि पिचिक्कै यति पनि तुस मनमा नराखिकन आउँदा दिनमा योभन्दा बढी यसको डबल यसलाई दर्शकको अझ बढी मन जित्न सक्ने खालका फिल्म बनाएर ल्याउने बाचा गर्दै अहिले म यहाँहरूसँग बिदा लिन चाहन्छु।
होइन, जाँदा जाँदै अब तपाईँ त गायक पनि हो, एउटा गीत त बनता है भन्छ नि हिन्दीमा।
दाल भात तरकारी तरकारीमा मुला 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 हे मुला, दाल भात तरकारी तरकारीमा मुला, आऊ हामी प्रेम गरौँ भयौँ ठुला ठुला, आऊ हामी प्रेम गरौँ भयौँ ठुला ठुला। धन्यवाद।
हस्, thank you so much. हस् हस्, thank you. हवस् त आजलाई यति नै। अर्को साता फेरि अर्को नयाँ गेस्टका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। प्राइम टेलिभिजन पनि हेर्दै गर्नुहोला। नमस्कार।